राष्ट्रपति रामचन्द्र पौडेलले मधेसी समुदायले नेपालमा नागरिक स्वतन्त्रता, राष्ट्रिय एकता र समावेशी राष्ट्र निर्माणमा पुर्याएको योगदान ऐतिहासिक र अत्यन्त महत्त्वपूर्ण रहेको बताएका छन्। मधेसी आयोगको सातौं वार्षिक उत्सव तथा स्थापना दिवसका अवसरमा शनिबार शीतल निवासमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले स्वतन्त्रता, समभाव, सामाजिक न्याय, सुशासन र दिगो विकास जस्ता मूल्यहरू सबै नेपालीको साझा आकांक्षा हुनुपर्नेमा जोड दिएका छन्। उनले यी आधारभूत सिद्धान्तहरूको सुदृढीकरण बिना समृद्ध र समावेशी नेपाल निर्माण सम्भव नहुने स्पष्ट पारे। राष्ट्रपति पौडेलले मधेसी समुदायले देशको राजनीतिक, सामाजिक र आर्थिक रूपान्तरणमा खेलेको भूमिकाको उच्च प्रशंसा गरेका छन्। उनले विविधताभित्रको एकता नै नेपालको विशेषता भएको उल्लेख गर्दै सबै समुदायबीच आपसी सम्मान, सहकार्य र सह अस्तित्व कायम रहनुपर्ने धारणा व्यक्त गरे। उनले मधेसी आयोगले स्थापना भएको 7 वर्षको अवधिमा समुदायको पहिचान, अधिकार संरक्षण र सशक्तिकरणका क्षेत्रका महत्त्वपूर्ण कार्य गरेको उल्लेख गर्दै आगामी दिनमा अझ प्रभावकारी, उत्तरदायी र परिणाममुखी ढङ्गले काम गर्ने विश्वास व्यक्त गरे। साथै आयोगले तयार पारेका अध्ययन, अनुसन्धान तथा सुझावहरूले नीति निर्माण र कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुर्याउने बताएका छन्। राष्ट्रपति पौडेलले संविधानले आयोगलाई प्रदान गरेको स्वतन्त्र, निष्पक्ष र अधिकार सम्पन्न भूमिकाको स्मरण गर्नुपर्नेमा जोड दिए। उनले हालै सार्वजनिक गरिएको प्रतिवेदनमा समेटिएका सिफारिसहरूले मधेसी समुदायका विद्यमान समस्या समाधान गर्न ठोस मार्गनिर्देशन दिने विश्वास व्यक्त गरे। सम्बोधनको अन्त्यमा उनले समावेशी लोकतन्त्रलाई अझ सुदृढ बनाउन सबै पक्षबीच सहकार्य, विश्वास र प्रतिबद्धता आवश्यक रहेको उल्लेख गर्दै मधेसी समुदाय सहित सबै नेपालीको समान सहभागिता र अवसर सुनिश्चित गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।